नमस्कार। आज हामी जनता कर्फ्यूमा छौँ र जनता कर्फ्यूमा भए तापनि आज कविता दिवस भएको हुनाले म घरैबाट हजुरहरूलाई मेरो एउटा कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ कविता दिवस। कविता तिमी जीवन सुहाउने भई आउनु, झट्टै जाने भई कोरोनालाई भगाइदिने गरी आउनु, तिता मिठा अनुभूतिहरू ट्याम्म मिल्ने गरी आउनु, फुर्ने समय एकान्त भए पनि जनता कर्फ्यूमा हर्ष उल्लासको सुई ल्याउनु। किन किन मन चञ्चल छ, संसार यो घडीमा व्याकुल छ, कोसित मन डराउँछ, एक्लोपनको बिमारीलाई भगाउनु। मर्न अघि घुँडा टेके, देवदेवता भाके, देउरालीलाई साथ राखे, आखिर देर सबेर आउँछौ नै भनी मायालु तिमी शक्तिविहीन सलबलाउनु। कवितामा रस भर्नु, जीवनलाई ऊर्जा प्रदान गर्नु, एक्लो सब यात्रा तितो अनुभव, आखिर प्रेममा जीवन गीत गाउनु। लौ घर बसी कविता दिवस मनाउनु, लौ पर बसी मलाई माया जताउनु, लौ आश बनी फेरि विश्व बचाउनु, मानव भई परिवेशमा मानवता जताउनु, मानव भई परिवेशमा मानवता जताउनु। र मानवता जताउनु या परिवेशलाई बचाउनु हाम्रै हातमा छ। हामी विवेकशील प्राणी हौँ। हाम्रो परिवेशलाई बचाउँ अनि हामी सुरक्षित रहौँ। सबैलाई सुस्वास्थ्य रहने शुभकामनाको साथमा कवि दिवसमा सबै कविहरूलाई, साहित्यकारहरूलाई धेरै धेरै शुभकामना म लतिका जोशीकोबाट।